अनि बीले पनि आफ्नो पब्लिक की कम्प्युट गर्छ, भनेको जीको पावर एक्सपी मोड पी। यो गरेर चाहिँ एकअर्काले आफ्नो पब्लिक की कम्प्युट गर्यो होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि थर्ड स्टेपदेखि चाहिँ म्यान इन the middle अट्याकमा change हुन्छ क्या। सपोज हाम्रो अट्याकर छ एम, यो एम भनेको चाहिँ हाम्रो अट्याकरले होइन, हाम्रो अट्याकरले चाहिँ के गर्छ भन्दाखेरि इन्स्टेड अफ ए र बीले आफ्नो पब्लिक की पाउनु, अट्याकरले चाहिँ यो दुइटै पब्लिक की चाहिँ चोरिदिन्छ क्या। भन्नुको मतलब अट्याकरले इन्टरसेप्ट गरिदिन्छ, इन्टरसेप्ट गरेर चाहिँ ए र बी दुवैलाई चाहिँ अट्याकरले चोरिदियो अरे क्या। ल, दुवैको पब्लिक की अट्याकरले चोरिदियो होइन। त्यसपछि अट्याकरले चाहिँ के गर्छ भन्दाखेरि आफ्नै प्राइभेट की जेनेरेट गर्छ क्या। अब अट्याकरले चाहिँ के जेनेरेट गर्छ भन्दा आफ्नै प्राइभेट की पहिला एम वान एउटा जेनेरेट गर्छ, यो चाहिँ कसको लागि भन्दा ए को लागि भनेर। अनि एम वान ए को हिसाबले क्या, मतलब एले जसरी एक्स ए जेनेरेट गर्छ त्यसरी एमले चाहिँ ए भनेर एम वान जेनेरेट गर्छ, अनि एम टू जेनेरेट गर्छ बी भनेर है त। यहाँसम्म सेम छ, यहाँसम्म सेम छ। अट्याकरले यहाँ इन्टरसेप्ट हान्यो, दुइटै पब्लिक की इन्टरसेप्ट हान्यो, इन्टरसेप्ट हानेपछि आफ्नो दुइटा प्राइभेट की बनायो है त, एम वान र एम टू है त, यो बनायो। अब यो बनाइसकेपछि चाहिँ के गर्छ भन्दाखेरि अब एमले अट्याकरले अब बीलाई चाहिँ के पठाउँछ त होइन। बीले नर्मली के पाउँछ, बीले नर्मली यहाँ माथि डेफी हेलमेटमा हेर्ने हो भने चाहिँ बीले नर्मली यो पाउँछ होइन, मतलब प्राइभेट यो पब्लिक की पाउँछ नि त, A capital A YA same है, पब्लिक की पाउँछ। अब अट्याकरले इन्टरसेप्ट हानेपछि चाहिँ बीले के पाउँछ हेरौँ है त। सो अट्याकरले चाहिँ इन्टरसेप्ट हान्यो भने बीले चाहिँ के पाउँछ भन्दाखेरि जीको पावर एम वान मोड पी, यो भनेको चाहिँ लेट्स चाहिँ अब एमए हो, इन्टरसेप्ट गर्यो, अट्याकरले दुवै पब्लिक की पायो, ए र बी पायो। अट्याकरले के गरिदिन्छ भन्दाखेरि दुईवटा प्राइभेट की जेनेरेट गरिदिन्छ, एम वान र एम टू। एम वान ए को लागि, एम वान चाहिँ ए भनेर इम्पर्सोनेट गर्नका लागि, एम टू चाहिँ बी भनेर इम्पर्सोनेट गर्नका लागि। अब अट्याकरले बीलाई के पठाइदिन्छ भन्दाखेरि MA equals to G power M one mod P। किन एम वान? किनभने ए भनेर इन्टरसेप्ट गर्दैछ, त्यही भएर यो पायो। अनि अट्याकरले एलाई के पठाइदिन्छ भन्दाखेरि G power M two mod P होइन। अब त्यो पाएपछि अब ए र बीले छुट्टै छुट्टै पायो, छुट्टै छुट्टै पाएर आफ्नो की कम्प्युट गर्छ, अनि अट्याकरले चाहिँ त्यही कीलाई चाहिँ कम्प्युट गरिदिन्छ। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो ए को की र अट्याकरको की सेम हुन्छ, अनि बीको की र अट्याकरको की चाहिँ सेम हुन्छ। भन्दाखेरि ए र बीको यो की चाहिँ के हुन्छ भन्दाखेरि सेम, यो दुइटा पनि सेम हुँदैन, तर भन्नका लागि चाहिँ एउटा न्युमेरिकल गरौँ है त, न्युमेरिकल त होइन, एक्जाम्पल भनौँ है त। सो अब चाहिँ हाम्रो एक्जाम्पलमा चाहिँ के दिएको छ भन्दाखेरि पी भनेको हाम्रो 11 दिएको छ, अनि त्यसपछि जी भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 2 दिएको छ। ए जी भनेको चाहिँ हाम्रो 2 दिएको छ होइन। अब यो दिइसकेपछि चाहिँ लेट्स चाहिँ हाम्रो ए को प्राइभेट की भनेको चाहिँ 6 भयो अरे, अनि हाम्रो बी को प्राइभेट की भनेको चाहिँ लेट्स चाहिँ 3 भयो अरे। ल यो छ अरे होइन। अब सेम के गर्ने भन्दाखेरि सेम डेफी हेलमेनको पहिला स्टेप गरौँ है त। सो यसमा के हुन्छ त, यसमा के गर्छ भन्दाखेरि पहिला एले आफ्नो पब्लिक की जेनेरेट गर्छ होइन। अब ए को पब्लिक की भनेको के हो, एक्सको जी को पावर एक्स ए मोड पी। अब यो भनेको के हो, जी भनेको यो केसमा 2 छ, एक्स ए भनेको यो केसमा 6 छ, मोड पी भनेको 11 छ होइन। अब यसलाई मोड गऱ्यो भने चाहिँ एन्सर कति आउँछ भन्दाखेरि 9 आउँछ है त। एले आफ्नो यो पब्लिक की जेनेरेट गर्यो होइन। अब बीले पनि सेम तरिकाले आफ्नो पब्लिक की जेनेरेट गर्छ, एक्सबी मोड पी होइन। अब जी भनेको के छ, जी भनेको 2 छ, एक्सबी भनेको 3 छ, मोड 11 होइन। यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 8 हुन्छ। ल ए र बीले आफ्नो पब्लिक की जेनेरेट गर्यो होइन। फर्स्ट स्टेपमा ए र बीले आफ्नो पब्लिक की जेनेरेट गर्यो। अब चाहिँ के गर्छ भन्दाखेरि अट्याकर, यहाँ अट्याकर एम बसेको छ, अट्याकर एमले चाहिँ दुइटै कीलाई इन्टरसेप्ट गरिदिन्छ क्या। भनेको अट्याकर एमले ए र बी दुइटै की तानिदियो यहाँ हेर्दाखेरि। ल यहाँ पनि अट्याकरले इन्टरसेप्ट गर्यो, यहाँ पनि हाम्रो अट्याकरले इन्टरसेप्ट गर्यो है त। अब अट्याकरले चाहिँ के गर्छ भन्दाखेरि थर्ड स्टेपमा चाहिँ आफ्नो प्राइभेट की चुज गर्छ क्या, एम वान र एम टू चुज गर्छ, एम टू चुज गर्छ है त। सो अब अट्याकरको लागि एम वान भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 4 हुन्छ, अनि एम टू भनेको लेट्स चाहिँ 5 भनौँ न। अट्याकरले एम वान र एम टू आफ्नो की चुज गर्यो होइन। अब अट्याकरले चाहिँ के गर्छ भन्दाखेरि अब ए को लागि पहिला के गर्छ, ए बनेर चाहिँ इम्पर्सोनेट गर्छ क्या।
अट्याकर चाहिँ ए भनेर इम्पर्सिनेट, म ए हो भनेर इम्पर्सिनेट गर्दैछ। अब त्यो भनेपछि यसले चाहिँ के बनाउँछ भन्दाखेरि ए ड्यास निकाल्छ। लेट्स चाहिँ ए ड्यास, अब ए को पब्लिक की भनेको ए भयो, तर अट्याकरले चाहिँ अब ए ड्यास निकाल्ने भयो अरे। सो भनेको जीको पावर M1 mod P। अब त्यो भनेको के हो भन्दाखेरि 2, M1 भनेको 4 मोड, अब पी भनेको कति हो? पी भनेको 11। सो यो अब क्यालकुलेट गऱ्यो भने 5 आउँछ। ए भनेर इम्पर्सिनेट गर्यो, अब ए को पब्लिक की निकाल्यो होइन यसले अट्याकरले। अब बी भनेर इम्पर्सिनेट गरेपछि बीको पब्लिक की निकाल्छ। सो बी भनेर इम्पर्सिनेट गरेपछि चाहिँ के हुन्छ? जीको पावर M2 mod P। अब जी भनेको के हो? 2 भयो। M2 भनेको के छ हाम्रो? 5 हो। 2 पावर 5 मोड पी भनेको 11 छ होइन। अब यो क्यालकुलेट गऱ्यो भने कति आउँछ एन्सर? 10 आउँछ। ल, यो क्यालकुलेट गऱ्यो भने अब अट्याकरले चाहिँ के गर्यो भन्दाखेरि यो ओरिजिनल पब्लिक की आफूसँग राख्यो अनि त्यसले चाहिँ नयाँ पब्लिक की जेनेरेट गर्यो क्या। अब यो जेनेरेट गरेको पब्लिक की चाहिँ के गर्छ भन्दाखेरि अट्याकरले ए र बी दुवैलाई सेन्ड गरिदिन्छ होइन। अब बीलाई यो सेन्ड गर्छ, यो चाहिँ के बीलाई जान्छ यो, अनि एलाई जान्छ यो बी ड्यास जान्छ है त। अब यो गइसकेपछि अब एले निकाल्ने के एले चाहिँ कसरी निकाल्छ कि हेरौँ है त। अब एसँग चाहिँ के आएको छ भन्दाखेरि बी आएको छैन होइन, बी ड्यास आएको छ, बी ड्यास चाहिँ आएको छ। सो यही बी ड्यासले चाहिँ एले के निकाल्छ। सो let's चाहिँ केए भनेर निकालेर होइन, अब केए भनेको बी ड्यास भयो। अब बी ड्यासको पावर के हो? एक्सको प्राइभेट की भयो मोड पी, किनभने डिफी हेलमेनमा नर्मली त यही त गर्ने हो नि, प्राइभेट कीले निकाल्ने हो नि त एले आफ्नो। सो यो भनेको के हो? बी ड्यास भनेको हाम्रो कति छ? 10 छ। अनि ए को प्राइभेट की भनेको हाम्रो कति छ? कहाँ गयो यार, यो भनेको 6 छ। सो 10 पावर 6 मोड 11 होइन। अट्याकरले चाहिँ एले चाहिँ अब की कति निकाल्छ भन्दाखेरि यो क्यालकुलेट गऱ्यो भने 1 आउँछ है त। सो अट्याकरले चाहिँ यो गर्छ, ए के अरे एले चाहिँ अब की यसरी निकाल्छ। अब बीले कसरी निकाल्छ त? बीले के पाउनु पर्ने हो ओरिजिनली? बीले चाहिँ ए को पब्लिक की यो पाउने हो, यो पाउनु पर्ने हो, तर यो पाएको छैन। बीले के पाएको छ? ए ड्यास पाएको छ होइन। सो बीले चाहिँ ए ड्यास युज गरेर आफ्नो की निकाल्छ। भनेको केबी भनेको ए ड्यासको पावर एक्सबी आफ्नो प्राइभेट की मोड पी होइन। अब ए ड्यासको भ्याल्यु कति आएको छ? ए ड्यासको भ्याल्यु हाम्रो 5 आएको छ। सो 5 भयो, 5 को पावर एक्सबी, एक्सबी भनेको कति आएको छ? एक्सबी कता छ हाम्रो? एक्सबी भनेको 3 छ। सो 5 पावर 3 मोड 11। अब यो क्यालकुलेट गऱ्यो भने एन्सर कति आउँछ भन्दाखेरि 4 आउँछ। ल, अब यहाँ हेऱ्यो भने हुनुपर्ने त यो के दुइटै कीको भ्यालु चाहिँ सेम हुनुपर्ने हो होइन, ए र बीको कीको भ्यालु सेम हुनुपर्ने हो, तर यो केसमा के छ भन्दाखेरि डिफ्रेन्ट आएको छ क्या। अब यो डिफ्रेन्ट आउने बित्तिकै अब ए र बीले जे मेसेज पठाउँछ त्यो भ्यालिडै हुँदैन क्या। अब अट्याकरले के गर्न सक्छ त? अब अट्याकरले के गर्छ भन्दाखेरि अट्याकरले आफैले कम्प्युट गर्छ, अट्याकरले चाहिँ आफै कम्प्युट गर्छ, दुइटै की कम्प्युट गर्छ है त। सो let's चाहिँ अट्याकरको की तर ए को हिसाबमा गऱ्यो भने चाहिँ केएमए भयो होइन। अब अट्याकरसँग त के छ? अट्याकरसँग के छ भन्दाखेरि हाम्रो ए छ होइन, ओरिजिनल ए छ, ओरिजिनल बी छ, अनि आफ्नो M1 छ र M2 छ, M2 छ होइन। अब अट्याकरले चाहिँ के गर्छ भन्दाखेरि अब ए को हिसाबमा गऱ्यो भने के को power A M2 mod P भनेपछि यो ए भनेको कति छ हाम्रो? ओरिजिनल ए भनेको हाम्रो कहाँ छ? ओरिजिनल ए भनेको 9 छ, सरी, सो 9 भयो। अनि हाम्रो M2 भनेको कति छ भन्दाखेरि 5 छ। सो 9 पावर 5 मोड 11। अब यो क्यालकुलेट गऱ्यो भने चाहिँ कति आउँछ भन्दाखेरि 1 आउँछ है त। यो क्यालकुलेट गरेर हेर्दा हुन्छ। अनि अट्याकरले के गरिदिन्छ भन्दाखेरि के को पावर एमबी निकाल्छ। अब बीको लागि निकाल्नु पऱ्यो नि त कि, अब बीको लागि निकाल्दाखेरि चाहिँ B power M1 mod P गरेर निकाल्छ। अब बी भनेको हाम्रो भ्यालु कति छ भन्दाखेरि 8 छ क्यारे, बी भनेको भ्यालु 8 छ। अनि हाम्रो M1 को भ्यालु कति छ? M1 भनेको 4 छ। सो 8 पावर 4 मोड 11। अब यो क्यालकुलेट गऱ्यो भने चाहिँ कति आउँछ भन्दाखेरि 4 आउँछ। अब मजाको कुरा चाहिँ यहाँ छ है त। सो एले कम्प्युट गरेको की भनेको 1 भयो, बीले कम्प्युट गरेको की भनेको 4 भयो होइन। अब अट्याकरले ए को लागि कम्प्युट गरेको की भनेको पनि 1 भयो यो, अब बी को लागि कम्प्युट गरेको की चाहिँ 4 छ। अब यो केसमा के छ भन्दाखेरि ए को की र अट्याकरको की भनेको सेम छ, अनि बी को की भनेको यो बी को की र अट्याकरले कम्प्युट गरेको बी को की चाहिँ के छ भन्दाखेरि सेम छ है त। अब कतिलाई अब यो सोध्छ, अब अट्याकरले कम्प्युट गरेपछि दुइटै की यो दुइटा सेम आउनुपर्ने हो जस्तो लाग्छ। मलाई पनि सुरुमा पढ्दा त्यही लागेको थियो होइन। अब त्यो कन्फ्युजन चाहिँ अब मेटाउनुपर्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ए को र अट्याकरको की सेम हुन्छ अनि बी को र अट्याकरको बी को की चाहिँ सेम हुन्छ क्या। अब यो भइसकेपछि अब लजिकली सोच्यो भने यो भइसकेपछि मात्रै अब अट्याकरले मेसेजहरू इन्टरसेप्ट गरेर अब त्यो मेसेजहरू आफ्नै तरिकाले डिक्रिप्ट गरेर आफै त्यो चेन्जेसहरू लाउन सक्छ नि त। अब भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब अट्याकरले अब यो केसमा चाहिँ के गर्न सक्छ त? अब सपोज अट्याकरले के गर्छ भन्दाखेरि एले पठाएको मेसेजलाई अब डिक्रिप्ट हान्छ होइन। सपोज एले एउटा कुनै मेसेज पठाउँदैछ अरे, एले केही पठाउँदैछ अरे, त्यसलाई अब डिक्रिप्ट हान्न सक्छ अट्याकरले, किनभने अट्याकरसँग अब के छ, अट्याकरले त्यो मेसेज अब रिड गर्न सक्छ अथवा मोडिफाई गर्न सक्छ होइन। त्यो मोडिफाई गरिसकेपछि के गर्छ भन्दाखेरि अट्याकरले रिइन्क्रिप्ट गरिदिन सक्छ, रिइन्क्रिप्ट गरिदिन सक्छ। अनि त्यसपछि अट्याकरले त्यो बीलाई सेन्ड गर्न सक्छ क्या। सो बेसिकली के छ भन्दाखेरि अट्याकरसँग चाहिँ अब फुल अन एक्सेस छ क्या, ए र बी, यहाँ ए भयो, यहाँ बी भयो, यहाँ हाम्रो अट्याकर भयो। अब अट्याकरले एले जे पठाएको छ यो अट्याकरले अब यसमा चेन्जेसहरू लाएर, मेसेजलाई चेन्जेसहरू लाएर अब एम पठाएको छ भने यसले एम ड्यास पठाउन सक्छ। अब यसले अब एम वान पठाएको छ भने यसले अट्याकरले चेन्जेस हानेर एम वान ड्यास पठाउन सक्छ। सो बेसिकली अट्याकरसँग चाहिँ सबै एक्सेस हुन्छ क्या। अब ए र बी बिच जे कम्युनिकेसन हुँदैछ, बेसिकली एउटा अट्याकरसँग चाहिँ अब भनौँ न इक्जाम्पलको लागि दुईवटा वाकी टकी बोका जस्तै भयो, एसँग नि कुरा गर्न मिल्यो, बीसँग नि कुरा गर्न मिल्यो, तर ए र बी चाहिँ डाइरेक्ट कुरा गर्न मिलेन, अट्याकर चाहिँ मिडिएटर हुन्छ, यसको थ्रुबाट मात्रै कुरा गर्न मिल्यो। सो त्यही भएर डेफी हेलमेटमा सबैभन्दा ठुलो भल्नरेबिलिटी भनेको यही म्यान इन the middle अट्याकको हो। अब यो चाहिँ एक्जाममा सोधिरहेको हुन्छ, नर्मली अब न्युमेरिकल सोध्दैन, थ्योरी सोध्छ, तर इनकेस न्युमेरिकल सोध्यो भने यसरी गर्दा हुन्छ। यो एल्गोरिदम जे छ यो एल्गोरिदम याद गर्ने अनि एल्गोरिदम अनुसार अब न्युमेरिकल गर्ने। सो यो चाहिँ man in the middle attack भयो डेफी हेलमेटको है त। अब डेफी हेलमेटको इम्पोर्टेन्ट पार्टहरू हाम्रो सक्यो। अब वेबसाइटमा हेरेर अब कुनै क्वेसन्स, अब कुनै अब गाह्रो यताउति क्वेसनहरू देख्यो भने त्यो गर्दा हुन्छ प्र्याक्टिसको लागि। अब चाहिँ हामी अर्को एउटा एल्गोरिदम सुरु गर्छौँ, त्यो भनेको चाहिँ हाम्रो एलग्यामल भन्ने हो है त। सो एलग्यामल भनेको अब त्यही स्ट्यान्डर्ड अब दुईवटा की युज हुन्छ, त्यही पब्लिक की र private key, two key cryptography हो। अब त्यसमा चाहिँ एउटा पब्लिक हुन्छ, एउटा प्राइभेट हुन्छ। बेसिकली अब मेसेज इन्क्रिप्सन डिक्रिप्सन अब त्यसको लागि चाहिँ अब काम हुन्छ है त एलग्यामलको। सो अब एलग्यामल बुझ्नको लागि चाहिँ अब त्यही इमेज अनुसार नै बुझौँ। सो let's चाहिँ यहाँ हाम्रो सेन्डर छ, अब यो एल्गोरिदम है त, एलग्यामलको एल्गोरिदम हेरौँ। अब त्यसपछि हामीले न्युमेरिकल हेर्छौँ एउटा, अनि त्यसपछि एउटा पास्ट क्वेसन पनि सल्भ गर्छौँ। सो सेन्डर भयो अनि यहाँ हाम्रो रिसिभर छ अरे होइन, ए र बी। सपोज हामीसँग पब्लिकली अभाइलेबल चाहिँ के के हुन्छ भन्दाखेरि यही प्राइम नम्बर र जेनेरेटर। सेम डेफी हेलमेनको केसमा जे जे छ यिनीहरू त्यही त्यही हो है त। यो जी चाहिँ अब लेस देन पी हुनुपर्छ अनि त्यसपछि यिनीहरू रिलेटिभली प्राइम हुनुपर्छ, जे होस् त्यो सेम कुरा भयो। अब यो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब स्टेप्स हेरौँ है त। नेक्स्ट स्टेप भनेको चाहिँ बीले चाहिँ के गर्छ, यहाँ चाहिँ रिसिभरको काम है त। रिसिभर भनेको बी भनौँ अनि सेन्डर भनेको हाम्रो ए भनौँ क्या। अब बीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा एक्स चुज गर्छ क्या, ऱ्यान्डमली, ऱ्यान्डम भेरिएबल अथवा प्राइभेट की, ऱ्यान्डमली चाहिँ यो एक्स चुज गर्छ। अनि एक्सको कन्डिसन चाहिँ के हुनुपर्छ भन्दाखेरि एक्स चाहिँ अब हाम्रो वानदेखि पी माइनस टूमा चाहिँ अब बिलङ गर्नुपर्छ। एक्सको रेन्ज चाहिँ भ्याल्यु चाहिँ वानदेखि पी माइनस टू होइन, यतिमा चाहिँ हुनुपर्छ। ऱ्यान्डमली यो चुज गर्छ, यो भनेको चाहिँ प्राइभेट की हो है त। अनि त्यसपछि यो भनेको फर्स्ट स्टेप भयो। अनि त्यसपछि सेकेन्ड स्टेपमा के गर्छ भन्दाखेरि बीले अथवा रिसिभरले चाहिँ के क्यालकुलेट गर्छ भन्दाखेरि पब्लिक की क्यालकुलेट गर्छ है त। सो पब्लिक की क्यालकुलेट गर्न बीले चाहिँ के गर्छ भन्दाखेरि why equals to जीको पावर एक्स मोड पी, यो गरेर चाहिँ के गर्छ भन्दाखेरि यसले पब्लिक की चाहिँ क्यालकुलेट गर्छ होइन। अब पब्लिक की क्यालकुलेट गरिसकेपछि यहाँ अब एउटा चाहिँ अब छुट्टै कुरा छ है त। अब नर्मली यहाँ हामीले डेफी हेलमेनमा हेऱ्यौँ भने चाहिँ खालि अब पब्लिक की र प्राइभेट की एउटा मात्रै एलिमेन्ट या पब्लिकली अभाइलेबल गरिदिन्छ नि त, मतलब पब्लिकली सेन्ड गर्छ नि त। तर यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि रिसिभरले तिनवटा कुरा पठाउँछ क्या। रिसिभरले पी पठाउँछ, जी पठाउँछ अनि वाइ पठाउँछ। यो तिनटै कुरा चाहिँ के पठाउँछ भन्दाखेरि सेन्डरलाई पठाउँछ। भनेपछि पी, जी र वाइ यहाँ सेन्डरकोमा गयो, पी, जी र वाइ सेन्डरकोमा रिसिभरले पठायो होइन। अब त्यसपछि चाहिँ अब हाम्रो इन्क्रिप्सन र डिक्रिप्सनको कुरा आउँछ। सो इन्क्रिप्सनमा हेरौँ। अब इन्क्रिप्सन गर्ने भनेको सेन्डरको काम। ल अब इन्क्रिप्सनको पालो है त। एल्गोरिदम अझै पनि सकेको छैन है। ल इन्क्रिप्सनको पालो। अब एले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब इन्क्रिप्सन भनेको यहाँ फोर्थ स्टेप भयो। एले चाहिँ के गर्छ भन्दाखेरि एउटा की चुज गर्छ, की चुज गर्छ सच that त्यो कीको रेन्ज चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो की हाम्रो कीको रेन्ज चाहिँ हाम्रो 1 देखि p-2 मै हुन्छ है त। रेन्ज भनेको चाहिँ की चाहिँ 1 देखि p-2 भित्र बिलोङ गर्नुपर्छ। एले पहिला की चुज गर्छ हैन, त्यसपछि एले चाहिँ अब क्रिप्ट, अब यहाँ चाहिँ स्ट्यान्डर्ड इन्क्रिप्सन जस्तो हैन, यहाँ चाहिँ अब दुईटा कुरा चाहिँ कम्प्युट गर्छ है त। एले चाहिँ के कम्प्युट गर्छ भन्दाखेरि हाम्रो साइफर टेक्स्ट 1 पहिला कम्प्युट गर्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जी को पावर के जुन निकाल्यो हामीले, जुन चुज गर्यो एले, मड पी, C1 निकाल्छ एले। त्यसपछि एले C2 पनि निकाल्छ। C2 भनेको चाहिँ के हो भन्दाखेरि एम, जुन मेसेज हामीले पठाउन आँटेको इन्टु हैन, एम इन्टु वाई को पावर के मड पी। अब वाई भनेको के हो, यहाँ जुन पठायो यो वाई, यो वाई चाहिँ यहाँ युज हुँदैछ है। एले चाहिँ के गर्छ, C1 र C2 चाहिँ के गर्छ भन्दाखेरि कम्प्युट गर्छ। अब कम्प्युट गरेपछि के गर्छ भन्दाखेरि एले C1 र C2 pair बनाउँछ है। यो पेयर बनाएर के गर्छ भन्दाखेरि बीलाई पठाइदिन्छ। बीसँग के आयो भनेपछि अब C1 र C2 आयो पेयर हैन। अब बीसँग यो आएपछि अब यो त साइफर टेक्स्ट हो, के हो के हो बुझ्नु परिहाल्यो। अब बुझ्नको लागि चाहिँ डिक्रिप्सन हान्छ यहाँ। अब डिक्रिप्ट कसरी हान्छ बुझ्नु पर्यो। सो बीले चाहिँ के गर्छ, हाम्रो 6 स्टेप भइसक्यो, अब 7 स्टेप हेरौँ है त। 7 स्टेपमा बीले के गर्छ भन्दाखेरि S equals to C1 को पावर x mod p। अब यो x भनेको के हो, माथि जुन हामीले ऱ्यान्डमली चुज गरेको यो प्राइभेट की हो त्यो चाहिँ x हो है। x भनेको अब प्राइभेट की भनेर बुझ्दा हुन्छ है त। अब यहाँ अर्को एउटा केस चाहिँ के छ भन्दाखेरि क्वेसनमा अब यहाँ इन्क्रिप्सन बेला के भनिदिन्छ भन्दाखेरि बीको की, बीको अब की यो हो, बीको प्राइभेट की यो हो, अथवा प्राइभेट की एउटा दिन्छ अनि ऱ्यान्डम की भनेर एउटा दिन्छ, ऱ्यान्डम नम्बर भनेर दिन्छ क्या। ऱ्यान्डम नम्बर भनेको चाहिँ यो के हो भनेर बुझ्दा हुन्छ है त। के भनेको अब ऱ्यान्डम नम्बर भनेर बुझ्दा हुन्छ। सो के गर्छ भन्दाखेरि डिक्रिप्ट गर्दाखेरि बीले एस निकाल्छ आफ्नो प्राइभेट की युज गरेर, त्यसपछि बीले अर्को एउटा एलिमेन्ट निकाल्छ, एस इन्भर्स भन्ने निकाल्छ, एस इन्भर्स मोड पी। अब यो भनेको के हो, यो चाहिँ अब न्युमेरिकल गर्दाखेरि चाहिँ अब ठ्याक्कै थाहा हुन्छ है त। यो भनेको चाहिँ हामीले पढिसकेकै कुरा हो यो। अब यो निकालिसकेपछि, अब बीले यो दुइटा निकालिसकेपछि लास्टमा के गर्छ भन्दाखेरि प्लेन टेक्स्ट निकाल्छ। हाम्रो प्लेन टेक्स्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि C2 into S inverse mod P। So यो भनेको चाहिँ हाम्रो फुल एलगामलको अब एल्गोरिदम हो है त। पहिला रिसिभरले के गर्छ, एक्स ऱ्यान्डमली चुज गर्छ, एक्सको रेन्ज चाहिँ 1 देखि p-2 मा हुन्छ। अनि त्यसपछि रिसिभरले चाहिँ के गर्छ भन्दाखेरि पब्लिक की जेनेरेट गर्छ। अब पब्लिक कीलाई भनेको वाइले रिप्रेजेन्ट गर्छ है त। अब वाइ भनेको के हो भन्दाखेरि जी पावर एक्स मोड पी होइन। यो क्यालकुलेट गरिसकेपछि रिसिभरले तिनवटा कुरा पठाउँछ, पी पठाउँछ, जी पठाउँछ, वाइ पठाउँछ। एमा गयो होइन, सेन्डरले पायो। सेन्डरले चाहिँ इन्क्रिप्ट हान्छ। सेन्डरले पहिला की चुज गर्छ, कीको रेन्ज चाहिँ 1 देखि p-2 मा हुन्छ। त्यसपछि सेन्डरले C1 र C2 calculate गर्छ यो फर्मुला युज गरेर। अनि सेन्डरले चाहिँ पेयरमा पठाउँछ, पेयर बनाएर पठायो। C1 र C2 पठाएपछि अब डिक्रिप्सनको पालो, डिक्रिप्सनको लागि S equals to C1 power x mod P भयो, अनि एस इन्भर्स मोड पी भन्ने हुन्छ। त्यसपछि एम इक्वल्स टु यो फर्मुला लगाएर गर्छ। अब हेर्दाखेरि अब गाह्रो जस्तो लाग्छ, तर एउटा अब एक्जाम्पल क्वेसन सल्भ गरौँ, त्यसपछि पास्ट इयरको क्वेसन सल्भ गरौँ, अनि सजिलो हुन्छ है त। यो एकदम इम्पोर्टेन्ट हो। सो एक्जाम्पलको लागि चाहिँ let's see, अब पी भनेको हाम्रो 11 छ, अनि जी भनेको हाम्रो 2 छ होइन। अनि हाम्रो के छ भन्दाखेरि एक्स भनेको हाम्रो 3 छ। सो 3 भयो होइन। अब यो चाहिँ हाम्रो के भन्यो, अब एक्स भनेको के हो, हाम्रो रिसिभरको अब ऱ्यान्डमली जेनेरेट गरेको अब त्यो के अरे प्राइभेट की भयो होइन। ल अब यो केस छ। अब यो केस छ भने चाहिँ अब स्टेप वाइज गरौँ है त एल्गोरिदम हेरेर। स्टेप वानमा के छ, ऱ्यान्डमली जेनेरेट गर्ने, यो अलरेडी भइसक्यो। अब स्टेप टूमा के छ, पब्लिक की क्यालकुलेट गर्नु पऱ्यो भनेको y equals to g power x mod p। So सोल्युसनमा जाउँ। हाम्रो फर्स्ट स्टेपमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ y equals to g power x mod p यो क्यालकुलेट गरौँ है त। अब y भनेको के हो, g भनेको के हो, 2 भयो, x भनेको हाम्रो 3 भयो, mod p भनेको हाम्रो कति छ, 11 छ। अब यो क्यालकुलेट गऱ्यो भने कति आउँछ, 2 पावर 3 भनेको 8, 8 भनेको 11 भन्दा सानो छ, त्यही भएर 8 आउँछ। सो 8 आयो। हाम्रो यो स्टेप सक्यो होइन, हामीले यो क्यालकुलेट गऱ्यौँ। अब नेक्स्ट स्टेप के छ, क्यालकुलेट गरेपछि हामीले तिनवटा यो टपल चाहिँ पठाउनु पर्यो रिसिभरलाई, भनेपछि पी, जी र why. So second स्टेपमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले पेयर बनाउँछौँ पी, जी र वाइ। अब यो भनेको के हो, भ्याल्यु हालिदिने, एक्जाममा पनि यसरी गर्दा हुन्छ है त। सो 11 भयो हाम्रो, जी भयो, ए सरी हाम्रो 2 भयो, अनि वाइ भनेको के क्यालकुलेट गऱ्यौँ, 8 गऱ्यौँ। यसलाई चाहिँ यो चाहिँ कसलाई पठाउँछ भन्दाखेरि सेन्डरलाई पठाउँछ, अथवा रिसिभर सेन्डर क्वेसनमा जे भनेको छ त्यही है त। ल अब यो पठायौँ, हाम्रो यो स्टेप पनि भयो। अब हाम्रो पालि चाहिँ के छ भन्दाखेरि इन्क्रिप्सनको। अब लेट्स चाहिँ हाम्रो इन्क्रिप्सनको लागि चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि मेसेज m equals to 5, हामीले 5लाई चाहिँ इन्क्रिप्ट गर्नु पर्यो भनेर दिएको छ अरे होइन, सपोज इक्जाम्पलको लागि। अब 5लाई कसरी इन्क्रिप्ट गर्ने त? सो हामीलाई यहाँ 5 पठाउनु पर्छ। अब इन्क्रिप्सनको फर्स्ट स्टेप के छ भन्दाखेरि हामीले कीलाई चुज गर्नुपर्छ, अनि कीलाई चाहिँ यस्तो तरिकामा चुज गर्नुपर्छ सच that की चाहिँ बिलोङ गर्नुपर्छ 1 देखि p minus 2 सम्म है त। सो अब की भनेको चाहिँ के चुज गर्ने त? थर्ड स्टेपमा की भनेको के चुज गर्ने भन्दाखेरि यस्तो चुज गर्नु पर्यो, 1देखि हाम्रो कति हो p minus 2, 1देखि p minus 2मा चाहिँ अब बिलोङ गर्नुपर्छ भनेको 1देखि p minus 2 भनेको 9, 1देखि 9सम्म जुन चुज गर्दा नै हुन्छ। लेट्स चाहिँ 4 चुज गऱ्यौँ रे होइन, की भनेको 4 चुज भयो, हामीले की चुज गऱ्यौँ। त्यसपछि अब नेक्स्ट स्टेपमा के छ भन्दाखेरि C1 र C2 निकाल्नु पर्यो। अब फोर्थ स्टेपमा हेरौँ। सो अब फोर्थ स्टेपमा चाहिँ हामीले के गर्नु पर्यो, कम्प्युट गर्नु पर्यो। सो कम्प्युट गर्नको लागि C1 छ इक्वल्स टु के छ फर्मुला भनेको जी पावरमा के मोड पी, त्यही छ कि नै फर्मुला चेक गरौँ। ल G power k mod p अनि C2 भनेको m into y power k mod p होइन। So G power k mod p, अब यो भनेको के हो, जी भनेको हाम्रो 2 भइहाल्यो, के भनेको हामीले के चुज गऱ्यौँ 4 चुज गऱ्यौँ, मोड पी भनेको कति छ भ्याल्यु 11 छ। अब यो कम्प्युट गऱ्यो भने 32 हुन्छ अनि एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि 5 आउँछ, 32 होइन 16 हुन्छ अनि 5 आउँछ है त। सो C1 हामीले क्यालकुलेट गऱ्यौँ, C1 calculate गरेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि C2 calculate गरौँ। अब C2 भनेको के हो त, C2 भनेको हाम्रो फर्मुला हेरौँ है त, m into k power y power k mod p. So m into y को पावर के मोड पी। अब हाम्रो m message कति गर्नुपर्ने हामीले 5लाई गर्नुपर्ने। सो 5 इन्टु y भनेको कति हो, y भने हामीलाई कति पाएको थियौँ 8 पाएको थियौँ होइन, पी जी र y पठाएको थियो रिसिभरले। सो 8, 8को पावरमा के भनेको 4 भयो मोड 11। अब यो क्यालकुलेट गऱ्यो भने चाहिँ कति आउँछ भन्दाखेरि 9 आउँछ, यो क्यालकुलेटरमा हान्दा हुन्छ है त। सो हामीले के कम्प्युट गऱ्यौँ भन्दाखेरि C1 र C2 compute गऱ्यौँ, हाम्रो यो स्टेप पनि भयो, यो स्टेप पनि भयो होइन। अब हामीले के गर्छौँ C1 र C2 pair बनाएर चाहिँ अब के यसलाई पठाउँछौँ फेरि। भनेपछि हाम्रो कुन स्टेप हो, फिफ्थ स्टेपमा चाहिँ हाम्रो C1 र हाम्रो C2लाई चाहिँ हामीले के गर्यौँ बी अथवा रिसिभर यसलाई पठाइदिउँ होइन, पठाइदिउँ। अब चाहिँ पालि के छ डिक्रिप्सनको। ल अब डिक्रिप्सनको पालि है त। हामीसँग के छ C1 र C2 छ। अब यो C1 र C2बाट चाहिँ हामीले ओरिजिनल मेसेज निकाल्नु पर्यो। फर्मुला के छ S equals to C1 power x mod p। So हाम्रो सिक्स स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले S calculate गर्छौँ। S भनेको C1 को पावर के हो x mod p, C1 power x mod p। C1 हामीलाई कति आएको छ, C1 भनेको 5 आएको छ। सो 5 हाम्रो x को भ्यालु कति छ अनि 3 छ। So 5 power 3 mod inverse निकाल्नुपर्छ मोड p है त। So S inverse mod p। अब S भनेको p भनेको कति हो 11 हो। अब यो भनेको चाहिँ के हो, यो देख्ने बित्तिकै कन्फ्युज चाहिँ हुनु परेन, हामीले अगाडि क्लासमा पढेको मल्टिप्लिकेटिभ इन्भर्स भनेको नि यही हो है त। अब त्यो भनेको के हो म भन्छु। सो यो भनेको चाहिँ के हो भन्दाखेरि 4 इन्टु हामीलाई एस इन्भर्सको यस्तो भ्यालु चाहियो which is congruent to 1 mod 11। यो इक्वेसन चाहिँ के भयो भन्दाखेरि यो हो क्या, यो इक्वेसन भनेको बेसिकली यो मैले सुरु सुरुको क्लासमा पनि यो पढाएको थिएँ। यो इक्वेसन भनेको मल्टिप्लिकेटिभ इन्भर्स निकाल्ने। सो 4सँग चाहिँ हामीले एउटा यस्तो नम्बर मल्टिप्लाई गर्नु पर्यो जसको प्रडक्टलाई चाहिँ हामीले 11ले मोड गऱ्यौँ भने एन्सर चाहिँ 1 आउँछ है त। अब त्यो नम्बर के हो, त्यसको लागि हिट एन्ड ट्रायल युज गर्नु पर्यो होइन। अब यो इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि यो इक्वेसनलाई हामीले यसरी रिप्रेजेन्ट गर्दा नै हुन्छ। So 4 into S inverse mod 11 equals to 1। So यो इक्वेसनलाई यसरी रिप्रेजेन्ट गर्दा नै हुन्छ है त। अब हिट एन्ड ट्रायल हान्ने। So when S inverse equals to 1, 1 हुँदाखेरि कति हुन्छ, यहाँ एस इन्भर्सको ठाउँमा 1 हाल्यो भने 4 मोड 11, यो भनेको कति हो भन्दाखेरि 4 हुन्छ।
सो यो हुँदैन। अब 1 भएन भनेपछि एस इन्भर्स भनेको हाम्रो कति हुनु पर्यो अब 2। सो 4 इन्टु 2 भनेको 8, 8 मोड 11 भनेको अब 8 हुन्छ, यो पनि लिन मिलेन। अब एस इन्भर्सको भ्यालु चाहिँ हाम्रो कति राखौँ, 3 राखौँ। सो अब 4 इन्टु 3, 4 3 छ 12, सो 2 12 मोड 11 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 11 1 चाहिँ 11, रिमाइन्डर 1 आउँछ, सो 1। यो मिल्यो मिल्यो। मल्टिप्लिकेटिभ इन्भर्स भनेको कति रहेछ त, 3 रहेछ। देयरफोर हामीले एस इन्भर्सको भ्यालु निकाल्यौँ, एस इन्भर्स भनेको हाम्रो 3 रहेछ। ल एस इन्भर्स भनेको चाहिँ बेसिकली मल्टिप्लिकेटिभ इन्भर्स हो है, मैले त्यही भएर भनेको हामीले अगाडि नै पढिसकेको कुरा हो यो भनेर, त्यही भएर अगाडि पढेर फाइदा भयो। ल अब यो पार्ट पनि हामीले गरिसक्यौँ, 7 को पार्ट गऱ्यौँ। अब लास्ट के छ भन्दाखेरि हामीले हाम्रो मेसेज निकाल्नुपर्छ। मेसेज भनेको C2 into S inverse mod P. So लास्टमा अब हाम्रो कुन स्टेप हो, 7 स्टेपमा चाहिँ के छ भन्दाखेरि C2 into के हो रे formula, S inverse mod P. अब हाम्रो C2 को भ्यालु के छ त, C2 को भ्यालु कति छ भन्दाखेरि 9 छ, सो 9 भयो इन्टु एस इन्भर्स भनेको कति छ हाम्रो, ए सरी 3 निकाल्यौँ मोड, अनि पी भनेको कति छ 11। सो यो क्यालकुलेट गऱ्यो भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि एन्सर 5 आउँछ, किनभने 9 3 27 अनि 11 2 22, 27 माइनस 22 भनेको 5, मोड 5 आयो। अब यो चेक गर्ने, हामीले डिक्रिप्ट गरेको 5, हामीले इन्क्रिप्ट केलाई गरेको थियौँ यहाँ हेरौँ, 5लाई गरेको थियौँ, त्यही भएर यो चाहिँ सोल्युसन हो। यसरी चाहिँ एलग्यामल युज गरेर इन्क्रिप्सन र डिक्रिप्सन पनि गरिन्छ है त। अब कुनै कुनै क्वेसनमा चाहिँ यस्तो सोधिदिन्छ क्या, सो एलग्यामल नै युज गर्नुपर्छ। अनि सपोज हाम्रो मेसेजमा चाहिँ अब के दिएको छ भन्दाखेरि अब मेसेजमा चाहिँ अब लेट्स चाहिँ CSIT दिएको छ अरे। अब यो केसमा चाहिँ के गर्ने होइन, के गर्ने भन्ने कुरा आउँछ। सो यो केसमा चाहिँ के गर्ने भन्दाखेरि CSIT चाहिँ के गर्ने, सुरुमा नम्बरमा कन्भर्ट गरिदिने, जस्तो एलाई 0 मान्यौँ रे होइन, अनि त्यसपछि हामीले जेडलाई 25सम्म मान्यौँ रे, यसरी चाहिँ मान्ने। यहाँ जुन माथि मैले हिल साइफरहरू यताउतिमा गरेको थिएँ बेसिकली अब सो यहीको आधारमा जस्तो यहाँ एलाई 0 मानेको छ, 7लाई अब 25सम्म मानेको छ नि त, योको आधारमा के गरिदिने भन्दाखेरि CSIT चाहिँ हामीले के गरिदिने, नम्बरमा कन्भर्ट गरिदिने है त। त्यो CSIT कहाँ गयो यार, CSIT जे होस् नम्बरमा कन्भर्ट गरिदिने। त्यसपछि चाहिँ के गरिदिने भन्दाखेरि for C, for S, for I, for T भनेर चाहिँ चारचोटि चाहिँ यो क्यालकुलेट गर्नुपर्छ है त। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले नर्मली चाहिँ अब कम्प्युट गरेपछि C1 र C2 को पेयर पठाउँछौँ नि त बीलाई। अब यो केसमा के हुन्छ भन्दाखेरि C1 चारैचोटि गऱ्यो भने चारैचोटि C1 को भ्यालु सेम हुन्छ, किनभने जी र के को भ्यालु त कन्सट्यान्ट भइरहेको छ, पी को भ्यालु पनि कन्सट्यान्ट भइरहेको छ, त्यही भएर हाम्रो C1 भनेको अब 5 भनेर भइरहेको छ। अब C2 को भ्यालु चाहिँ के हाल्ने त? सो C2 को भ्यालुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि CSIT को लागि भनेपछि कति, अब सिन्स हामीले मेसेज चाहिँ एउटा एउटा अब बिटलाई अथवा एउटा एउटा लेटरलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पेयरमा पठाउँछौँ। हाम्रो CSIT मा चारवटा लेटर छ, त्यही भएर चारवटा पेयर हुन्छ क्या, 5 5, चारैवटामा 5 सेम हुन्छ होइन। 5 चाहिँ किन सेम, किनभने यो दुईटा नम्बर कन्सट्यान्ट भयो, पी पनि अब कन्सट्यान्टै भइरहन्छ। तर अब सेकेन्ड C2 को नम्बरमा चाहिँ किन फरक हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो एमले गर्दाखेरि। अब C को लागि त मेसेज अर्कै हुन्छ नि त, C को लागि जस्तो A0 B1 होइन, C भनेको 2 भयो भनेपछि अब C को लागि त यो M भनेको 2 भयो, अब S को लागि अर्कै हुन्छ, I को लागि अर्कै हुन्छ र T को लागि अर्कै हुन्छ नि त। त्यही भएर यस्तो यस्तो खालको क्वेसनहरू सोध्यो भने चाहिँ हामीले C2 चाहिँ चारचोटि क्यालकुलेट गर्ने, अनि त्यसपछि पेयरमा चाहिँ के पठाउने भन्दाखेरि अब सपोज C को लागि लेट्स चाहिँ एन्सर 2 आयो, यसमा 3 आयो, लेट्स चाहिँ 4 आयो, यहाँ 5 आयो अरे होइन, 5 होइन 6 आयो अरे ल लेट्स चाहिँ। अब यस्तो खालको पेयर चाहिँ के गर्छौँ भन्दाखेरि हामीले रिसिभरलाई पठाउँछौँ क्या, मतलब रिसिभरलाई पठाउँछौँ। सो यस्तो खालको क्वेसन आयो भने कन्फ्युज हुने होइन, एउटा एउटा बिट गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्यालकुलेट गर्छौँ। C1 चाहिँ सेम हुन्छ भनेर बुझ्ने, किनभने यो कन्सट्यान्ट रहन्छ है त। सो यसरी पठाउँछौँ। अब डिक्रिप्ट गर्दाखेरि पनि यसरी नै गर्ने हो। डिक्रिप्ट गर्दाखेरि पहिला एस क्यालकुलेट गरिसकेपछि अब C1 C2 त ए अब एमको लागि डिफ्रेन्ट भयो यो, अब सपोज CSIT को लागि चाहिँ हामीले पठाएको छौँ, अनि C2 चाहिँ हाम्रो कतिवटा छ भन्दाखेरि लेट्स चाहिँ चारवटा छ अरे होइन। अब यो चाहिँ अब फर्स्ट C को लागि भयो, त्यसपछि I को लागि अर्को छुट्टै क्यालकुलेट गरिदिने सेम तरिका लगाएर, अनि यसको लागि यसमा चाहिँ के हुन्छ भन्दाखेरि C2 चाहिँ डिफ्रेन्ट हुन्छ, अनि बाँकी हाम्रो यो S inverse P बाँकी सबै चाहिँ कन्सट्यान्ट हुन्छ। त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि अब डिक्रिप्ट हान्ने है त। सो यसरी चाहिँ अब बढी अब वर्डै सोध्यो भने चाहिँ यसरी गर्ने। सो यो चाहिँ अब एलग्यामलको सानो इक्जाम्पल भयो। अब एउटा चाहिँ हामी क्वेसनैतिर लागौँ। 2082 को क्वेसन नम्बर 2 छ यो चाहिँ है त।
सो पास्ट इयरको 2082, यो क्वेसन नम्बर 2। अब यो कसरी गर्छ हेरौँ है त। ल, अलिक जुम भयो। ओके, सो यसमा चाहिँ के छ भन्दाखेरि हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई पीको भ्यालु चाहिँ अब 19 दिएको छ, अनि जीको भ्यालु हामीलाई 10 दिएको छ अरे, अनि हामीलाई एक्सको भ्यालु चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 5 दिएको छ, अनि हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि एउटा ऱ्यान्डम नम्बर भनेर चाहिँ आरको भ्यालु दिएको छ क्या, आर इक्वल्स टु 4। अब यो आर भनेको चाहिँ के हो भन्दाखेरि अब ऱ्यान्डम नम्बर भनेको अब नर्मली अब यसो सोच्यो भने त आरले नै जेनेरेट आरले नै अब डिनोट गर्छ नि त। सो यो आर र के भनेको चाहिँ एउटै हो क्या। अब यो के चाहिँ कहाँबाट आयो, मैले अघि भने जस्तै यहाँ यो जुन चाहिँ हामीले चुज गर्छौँ नि, के हामीले जुन की चुज गर्छौँ नि त्यो कीलाई चाहिँ के भन्छ भन्दाखेरि ऱ्यान्डम नम्बर पनि भन्छ है त। त्यही भएर अब ऱ्यान्डम नम्बर क्वेसनमा ऱ्यान्डम नम्बर भन्यो अथवा क्वेसनमा की भनेर भन्यो भने चाहिँ एउटै कुरा हो, त्यसमा चाहिँ कन्फ्युज नहुनु है त। सो हामीले यति दिएको छ, अनि हामीले इन्क्रिप्सन चाहिँ के को गर्नुपर्छ भन्दाखेरि मेसेज भनेको हामीले 2 दिएको छ, यसलाई चाहिँ हामीले इन्क्रिप्ट गर्नु पर्यो है त। सो अब सोल्युसनतिर लागौँ। सोल्युसनमा फर्स्टमा के हुन्छ त, हामीले के दिएको छ पिजिएक्स अनि सबै दिएको छ होइन, सबै गिभन छ भनेपछि हामीले के निकाल्नुपर्छ भन्दाखेरि रिसिभरबाट पब्लिक की, यहाँ एल्गोरिदम फलो गर्दै हेरौँ। अब रिसिभरबाट पब्लिक की निकाल्नु पर्यो भनेपछि के हो, why equals to हाम्रो कति हुन्छ, जीको पावर एक्स मोड पी भयो होइन। अब जी भनेको कति छ हाम्रो, जी भनेको हाम्रो 10 भयो, एक्स भनेको हाम्रो कति छ 5 भयो, मोड पी भनेको हाम्रो 19 छ। अब यो क्यालकुलेट गर्यो भने कति आउँछ, क्यालकुलेट गरौँ है त। सो हाम्रो 10 पावर 5 त्यसलाई मोड गऱ्यो भने चाहिँ -5263 इन्टु 19 गऱ्यो भने एन्सर चाहिँ हाम्रो 3 आउँछ यो। सो हाम्रो पब्लिक की भनेको 3 हामीले थाहा पायौँ है त, यो निकाल्यौँ। अब यो निकालेपछि जहिले पनि सेकेन्ड स्टेप चाहिँ के हुन्छ भन्दाखेरि हामीले पी, जी र वाइलाई चाहिँ के गर्छौँ, पठाइदिन्छौँ। कसलाई पठाउँछौँ भन्दाखेरि सेन्डरलाई पठाइदिन्छौँ है त। हामीले सेन्डरलाई पठाइदिउँ रे, ल यो भयो रे। अब सेन्डरले यो रिसिभ गर्यो। अब हाम्रो मेन काम भनेको चाहिँ के हो भन्दाखेरि यसको साइफर टेक्स्ट निकाल्ने हो। क्वेसनले त्यही भनेको छ। अब क्वेसन लामो छ, मलाई त्यो कपी गर्न मन लागेन, त्यही भएर जे होस् अब एकताल हेर्दा हुन्छ क्लास सकेपछि। सो मेन चाहिँ अब हामीलाई प्लेन टेक्स्ट दिएको छ 2 भनेर, अब यसलाई चाहिँ साइफर टेक्स्टमा कन्भर्ट गर्नु पऱ्यो है त। सो हाम्रो के छ भन्दाखेरि इन्क्रिप्ट हान्नु पऱ्यो। अब इन्क्रिप्ट हान्नलाई के गर्नु पऱ्यो भन्दाखेरि हामीले के निकाल्नु पऱ्यो, C1 निकाल्नु पऱ्यो र C2 निकाल्नु पऱ्यो अभियसली। सो हाम्रो C1 निकालौँ पहिला। सो थर्ड स्टेप चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि C1 निकालौँ। C1 भनेको के छ, जीको पावर के मोड पी। अब जीको पावर यहाँ के लेख्दा नै हुन्छ, आर लेख्दा नै हुन्छ, फरक पर्दैन एक्जाममा, तर अब के लेख्यो भने अब बुझ्न सजिलो हुन्छ। मलाई चाहिँ अब पर्सनली त्यही फिल हुन्छ, अब जसलाई जे सजिलो लाग्छ त्यो लेख्दा हुन्छ है त। सो जी भनेको हामीलाई कति दिएको छ भने 10 दिएको छ, अनि के भनेको चाहिँ हामीलाई कति दिएको छ क्वेसनले, 4 दिएको छ। सो मोड 19 भयो होइन। अब यो क्यालकुलेट गर्यो भने चाहिँ कति आउँछ हेरौँ है त। सो हाम्रो 10 पावर 4 भनेको 10,000 भयो, अनि यसलाई गऱ्यो भने चाहिँ 526 भनेको चाहिँ यसको एन्सर चाहिँ 6 आउँछ हाम्रो है। यसलाई मोड गऱ्यो भने 6 आउँछ। अब C2 निकाल्नु पालो। ल C2मा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेसेज इन्टु हामीले जुन पब्लिक की पाएको थियो पावर आफ्नो के मोड पी। सो हाम्रो मेसेजमा कति छ टेक्स्ट, 2 छ। सो 2 इन्टु why भनेको कति छ हाम्रो, वाइ भनेको हामीले कति पाएको छौँ, 3 पाएको छौँ। सो 3 भयो, पावरमा हाम्रो के भनेको कति छ 4, मोड हाम्रो 19। अब यो भनेको सानै नम्बर छ, सानै नम्बर भएपछि अब डाइरेक्टली क्यालकुलेटरमा गऱ्यो। सो 2 इन्टु 3 पावर 4 भनेको 162, अनि यसको मोड निकाल्यौँ भने चाहिँ हामीले 10 आउँछ यो। सो हाम्रो C1 र C2 आयो। क्वेसनले चाहिँ अब खासमा यो क्वेसनमा चाहिँ के सोधेको छ भन्दाखेरि यो मेसेजलाई चाहिँ इन्क्रिप्ट गरेर देखा भनेको छ। त्यही भएर अब सोल्युसन लेख्दाखेरि अथवा कन्क्लुजन लेख्दाखेरि चाहिँ हाम्रो इन्क्रिप्ट गरेको टेक्स्ट भनेको चाहिँ अब C1 C2 हो भनेर यसरी पेयरमा लेख्दा हुन्छ है त। भनेको 6, 10 चाहिँ हाम्रो टोटल इन्क्रिप्सन हो भनेर लेख्दा हुन्छ है त। अब क्वेसनले अब यसमै अब डिक्रिप्ट भनेर पनि सोध्यो भने चाहिँ कसरी गर्ने त, त्यो पनि एकताल गरिदिउँ है त। सो अब अझै जति गऱ्यो त्यति अब पर्फेक्ट हुँदै गइने हो नि त, त्यही भएर सो डिक्रिप्ट गर्नलाई के छ हाम्रो स्टेप्स हेरौँ। डिक्रिप्ट गर्नलाई हामीले S equals to C1 power x mod P निकाल्नुपर्छ र त्यसको इन्भर्स निकाल्नुपर्छ। सो त्यो भनेको S equals to हाम्रो C1 को पावरमा x mod P निकाल्ने हो नि त। अब यो के हो, यो प्लेन टेक्स्ट त हामीलाई के रिसिभरलाई सेन्डरले फेरि पठाएको छ, बीलाई फेरि पठाएको छ, त्यही भएर चाहिँ यो गर्न मिल्यो है त। अब इनकेस क्वेसनमा डिक्रिप्ट भनेर सोधेपछि यो स्टेप 4 हुन्थ्यो। ल सो हाम्रो एस भनेको कति हुन्छ त उसो भए? अब सी वान भनेको हाम्रो कति छ? 6 भयो। अनि एक्स भनेको हामीलाई कति दिएको छ भनेको 5 दिएको छ। So 6 power 5 mod P भनेको हाम्रो 19 भइहाल्यो। अब यो क्यालकुलेटरमा ड्याङ्गै हालेर गऱ्यो भने चाहिँ कति हुन्छ? सो 6 पावर 5 भनेको यति भयो, divide by 19 minus 409, यो भनेको 5 आउँछ mod, S inverse mod P। So हामीले के गर्नुपर्छ भन्दाखेरि एस इन्भर्स मोड पी। अब चाहिँ यो नेक्स्ट स्टेप हो है त। अब यो एस इन्भर्स भनेको के हो? हामीले 5को इन्भर्स मोड 19 निकाल्नुपर्छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि मल्टिप्लिकेटिभ इन्भर्स भइहाल्यो। सो यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिदिउँ? किन अड्केको यार? यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिदिउँ भन्दाखेरि हाम्रो S inverse into 5 is congruent to 1 mod 19। ल, यसरी हाम्रो रिप्रेजेन्ट गरिदिउँ होइन। अब 5 र एस इन्भर्समा, अब एस इन्भर्ससँग चाहिँ 5को कुन नम्बर चाहिँ मल्टिप्लाई गऱ्यो भने अनि त्यसको प्रडक्टलाई हामीले 19ले मोड गऱ्यो भने 1 आउँछ। सो हिट एन्ड ट्रायल नै हुन्छ। सो अब वेन हाम्रो एस इन्भर्स भनेको 1 भयो, त्यो केसमा के हुन्छ? 5 इन्टु 1 भनेको 5 नै भयो। अनि त्यसपछि 5 मोड हाम्रो 19 भनेको कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 5 हुन्छ है त। अब त्यस्तै गर्दै जाँदा अब एस इन्भर्स भनेको हाम्रो 2 हुँदाखेरि के हुन्छ? 5 2 जा 10। सो 10 मोड 19 भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 10नै हुन्छ। अनि अर्को के हुन्छ केस? अब S equals to 3, S inverse equals to 3 हुँदाखेरि के हुन्छ? 5 3 जा 15, 15 मोड 19 गऱ्यो भने कति हुन्छ हाम्रो? 15 नै हुन्छ, 19 भन्दा सानो छ जस्ताको त्यस्तै। अब एस इन्भर्स भनेको 4 हुँदाखेरि के हुन्छ? 5 4 जा 20 भयो। सो 20 मोड 19 भनेको अब 19 1 जा 19, अनि रिमाइन्डर चाहिँ हाम्रो कति आउँछ? रिमाइन्डर चाहिँ हाम्रो 1 आउँछ। सो देयरफोर हाम्रो एस इन्भर्सको भ्यालु भनेको चाहिँ कति भयो? एस इन्भर्सको भ्यालु भनेको हाम्रो 4 भयो है त। अब एस इन्भर्स निकाल्यौँ। अब एस इन्भर्स निकालिसकेपछि लास्टमा के हो? हाम्रो प्लेन टेक्स्ट निकाल्नुपर्छ होइन। अब प्लेन टेक्स्ट निकाल्न चाहिँ के हो? C2 into S inverse mod P। So therefore अब लास्ट स्टेप भनेको चाहिँ हाम्रो M equals to C2 into S inverse mod P। अब हाम्रो सी टूको भ्यालु चाहिँ कति दिएको छ त? हामीले कति पाएको छौँ? 10 पाएको छौँ। So 10 into 4 mod 19 होइन। यो भनेको के हो? 40 मोड 19। सो अब 40ले चाहिँ 19लाई मोड गऱ्यो भने हाम्रो एन्सर कति आउँछ भन्दाखेरि चाहिँ 2 आउँछ है त। यो क्यालकुलेटरमा गरेर हेर्दा हुन्छ। सो अब चेक गरौँ। हामीले डिक्रिप्ट गरेर एन्सर कति निकाल्यौँ? 2। हामीले इन्क्रिप्ट गर्नुपर्ने कति थियो? 2। सो हाम्रो एन्सर मिल्यो। यो चाहिँ 2082को क्वेसन नम्बर 2 भयो। सो अब यसरी चाहिँ अब के भयो यार? ल, सो यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले एलग्यामलको सल्भ गर्न मिल्छ है त। सो यसमा।